यो अहिलेको भोट भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई नेतृत्व गर्ने रविजी र बालेनजीकै कारणले आएको। चुनाव लडिरहँदाखेरि, राजनीतिमा जाँदाखेरि सांसद बन्ने भनेर लडेको, मन्त्री बन्ने भनेर लडेको पनि होइन। र मन्त्री बने मात्र काम गर्न सक्ने, मन्त्री नबने काम गर्न नसकिने भन्ने पनि छैन। हामीले उद्देश्य नलिकन, टार्गेट नराखिकन केही पनि सफलता मिल्दैन। त्यही भएर टार्गेट राखियो, त्यो टार्गेटलाई मिट गर्ने हिसाबले हामी एक्सनमा गइसकेका छौँ र त्यो एचिभ हुन्छ। त्यही भएर अब पहिलाको सरकारहरूले चाहिँ गफ दिने, तर त्यो चाहिँ ठोस रूपले उद्देश्य पनि थाहा नहुने र कति दिनमा चाहिँ हामीले त्यो अचिभ गर्ने भन्ने पनि थाहा नहुने। अहिले त रासोपा त सरकारमा त भर्खर गएको छ, होइन? अब यो देशलाई यो हालतमा पुर्याउनेबाट नै सुरु गर्नु पर्यो नि। रासोपाको पनि त्यसमा कोही छ गर्नुपर्ने, त्यो त रासोपाको पनि जान्छ, मै जान्छु। तपाईँ अहिले मसँग बोलिरहनु भएको छ, तपाईँको पनि समस्या छ भने तपाईँ पनि अनुसन्धानमा पर्नुहुन्छ, जो पनि पर्छ। यो त हरेकलाई लाग्ने नियम हो। हिजोको दिनमा पो पावर हुनेलाई नलाग्ने, पावर नहुनेलाई चाहिँ कानुन लाग्ने थियो। अब त सबैलाई समान हुन्छ भन्ने कुरा त यो सरकारले प्रष्ट रूपमा देखाइसक्यो। अथवा सिन्धुली जिल्ला मात्र बनेर त नेपाल बन्दैन नि त, होइन? नेपाल बन्यो भने त सिन्धुली बनेको हो त। त्यो हिसाबले हामीले सोच्नु पऱ्यो क्या। देश बनाउने अभियानमा र रासोपाले देश बनाउँछ, रविजी बालेनजीले चाहिँ नेतृत्व गर्नुहुन्छ भन्ने कुरा विश्वास गरेर म पार्टीमा जोडेँ। राजनीतिकले चाहिँ नीति नियम प्रक्रियामा चाहिँ स्पष्टता दिने हो, कानुन बनाउने हो। त्यसले डेलिभरी गर्ने काम त कर्मचारीको हो नि त। तपाईँको पासपोर्टमा त राजनीतिज्ञले सही गर्दैन, नागरिकतामा त सिडिओले नै सही गर्नुपर्छ नि त, ऊ त कर्मचारी हो नि त। तर पहिला जस्तो झुलाउने, घुमाउने, यो भएन त्यो भएन भन्न नपर्ने गरेर हामीले नियम कानुन प्रक्रिया स्पष्ट बनाउने हो क्या राजनीतिबाट, होइन? उहाँले त अब त्याग गरेको त स्पष्ट देखिहालिन्छ नि। उहाँले त्याग गरेर बालेनजी लगायत अन्यलाई पनि पार्टीमा एकीकरणमा लिएर आउनुभयो, त्यसले नै त बलियो भयौँ त राष्ट्रिय स्वतन्त्र पार्टी।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि सिन्धुली 2बाट निर्वाचित आशिष गजुरेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आशिषजी यहाँलाई।
हस्, नमस्कार।
सर्वप्रथम त यहाँलाई बधाई छ।
एकदम धन्यवाद।
के छ तपाईँको निर्वाचन क्षेत्र जुन माओवादीको पकड क्षेत्र भनेर चिनिन्थ्यो, त्यहाँ तपाईँले निकै राम्रो मत ल्याएर विजय हासिल गर्नुभयो। यो जितलाई कसरी हेर्नुभएको छ?
अब यस्तो छ, अब अहिले आशिष गजुरेलको जित होइन, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उम्मेदवारको जित हो। अब आशिष गजुरेल त्यहाँ उठेको भए, स्वतन्त्रमा उठेको भए 500 पनि भोट आउँथ्यो कि आउँदैन थियो। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर उठेपछि हामीले 17,940 भोट ल्याएर 3100 लगभग भोटको मतान्तरले हामी विजयी भएको छौँ। तपाईँले भनेको जस्तै यहाँ चाहिँ अब माओवादीले जित्दै आएको एउटा क्षेत्र र माओवादीको एउटा आधार इलाका, अब पूर्वको चाहिँ रोल्पा भनिन्छ सिन्धुलीलाई।
उद्गम स्थल,
त्यो क्षेत्रमा चाहिँ एउटा जित निकाल्न एउटा कठिन परिस्थिति नै थियो। तर पनि अब हामीले जुन एउटा अहिले जनताको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको, रविजीको प्रति, बालेनजीप्रति जुन एउटा चाहिँ भरोसा छ, आशा छ, त्यो कारणले गर्दाखेरि हामीले माओवादीको किल्ला भत्काउन सफल भएको छौँ।
तपाईँ पहिलो एउटा माननीय हुनुहुन्छ जसले मैले होइन घन्टीले जितेको भनेर स्वीकार गर्दै हुनुहुन्छ कि?
हो त, घन्टीले जितेको, म त भनिरहेको छु। एउटा आशिष गजुरेल, अब हुन त अब धेरैजनाले भन्नु पनि हुन्छ तिमी यातायात पूर्वाधार विज्ञ, तिमीले गर्दाखेरि पनि भोट आयो होला भन्नुहुन्छ। अब त्यो कुनै प्लस पोइन्ट भयो होला, तर यो भोट घन्टीकै हो। म स्वतन्त्र उठेको भए 500 भोट पनि आउँदैन थियो।
घन्टीकै कारण हो,
घन्टीकै कारण हो, रविजी र बालेनजीकै कारणले हो।
त्यसमा पनि बालेनलाई प्रधानमन्त्री बनाउनकै लागि देशभरका मतदाताले घन्टीमा भोट हाले।
घन्टीमा भोट हाल्नुभयो। उहाँहरूको चाहिँ अब हाम्रो पार्टीले नै अब बालेन सरकार बन्ने भनेर घोषणा गरेर आज बालेनजी प्रधानमन्त्री पनि भइसक्नु भएको छ। त्यही एजेन्डा लिएर हामी अगाडि बढेको, चुनावी अभियानमा हामी हिँडेको र आज हामी जित प्राप्त गरेर 182 सिट हामीले जितेका छौँ र अहिले हाम्रो सरकार पनि गठन भइसकेको छ।
जस्तो त्यो निर्वाचनको बेला नि तपाईँले भोट माग्न जाँदै गर्दाखेरि मुख्य एजेन्डा भनेको चाहिँ बालेनलाई प्रधानमन्त्री होइन?
यस्तो हो, अब पार्टीको चाहिँ बाचापत्र पनि आएको हो होइन। अब यसमा विकासको एजेन्डाहरू प्रमुख रूपमा पार्टीले अगाडि सारेको हो। अब त्यसमा तपाईँलाई भन्नै पर्दाखेरि चाहिँ अब 15,000 मेगावाट विद्युत हामी 5 वर्षमा ग्रिडमा जडान गर्छौँ। त्यो चाहिँ जलविद्युत आयोजनाबाट चाहिँ हामी अब यो भनौँ न इलेक्ट्रिसिटी जेनेरेट हुन्छ 15,000 मेगावाट त्यो ग्रिडमा जोडिन्छ। 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग, 5 वर्षमा चाहिँ 12 लाख रोजगारी। अहिले पर क्यापिटा इन्कम 1450 अमेरिकन डलर छ भने त्यसलाई 5 देखि 7 वर्षमा चाहिँ 3000 अमेरिकन डलर बनाउने। त्यस्तै अहिले हाम्रो जिडिपी 45 अर्ब अमेरिकन डलर छ भने त्यसलाई चाहिँ 5 देखि 7 वर्षमा चाहिँ हामी 100 अर्ब अमेरिकन डलर बनाउने भन्ने कुरा त स्पष्ट रूपमा यो त हाम्रो एजेन्डा भयो। तर त्यो एजेन्डालाई कसले लिड गर्ने भन्दा त बालेनजीले लिड गर्ने भनेर बालेनजी प्रधानमन्त्री बन्ने भनेर अगाडि बढेको हो।
जे होस् बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने त्यो चर्चा जुन थियो त्यसले पनि काम गर्यो।
त्यसले धेरै काम गर्यो नि। अब नेपाली जनताले बालेनजीलाई प्रधानमन्त्री हेर्न चाहेको कुरा त प्रष्ट भइहाल्यो।
गाउँघरमा पनि राम्रै थियो चर्चा,
राम्रो थियो, राम्रो थियो। अब यस्तो छ, अब मैले आफूले देख्दा सिन्धुली जिल्लामा सिन्धुली क्षेत्र नम्बर 2 मा 5वटा पालिका हो। त्यसमा अब सुनकोशी र कमलामाई, सुनकोशी गाउँपालिका, कमला नगरपालिकामा चाहिँ अलि चाहिँ त्यो सहरी क्षेत्र जस्तो पनि भयो, हुन त ग्रामीण क्षेत्र पनि छ त्यहाँ। तर ती बाहेक घ्याङलेक, हरिहरपुर गढी र मरिण, अब अलि सहरी इलाकातिर चाहिँ धेरैजनाले चाहिँ बालेनजीको नाम लिनुहुन्थ्यो। अलि पहाडी भेगमा जाँदाखेरि चाहिँ रविजीको नाम लिनुहुन्थ्यो। भनेपछि मिश्रितै प्रतिक्रिया चाहिँ मैले पाएको हो।
तपाईँ त कर्मचारी हुनुहुन्थ्यो होइन, एकाएक राजनीतिमा होमिनु भयो। कति समयको त्यो दौडधुप हो तपाईँको राजनीतिमा?
अब म एकजना, अब हुन त भाग्यमा भन्दा म कर्ममा धेरै विश्वास गर्छु र म के चाहन्छु म भन्ने कुरा म आफू स्पष्ट छु हैन।
हजुर।
कर्मचारी भइरहँदाखेरि एउटा संस्थालाई सुधार गर्न सकिन्छ भने राजनीतिमा गएपछि देशै सुधार गर्न सकिन्छ भनेर चाहिँ म राजनीतिमा होमिएको हो। अब मेरो जागिर छोडेको 45 दिनमा म त सांसदको रूपमा निर्वाचित भइसकेको थिएँ। भनेपछि यो एउटा चाहिँ भाग्य पनि हो र धेरै चाहिँ म कर्ममा विश्वास गर्ने भावले एउटा कर्मले गर्दाखेरि भाग्य पनि सँगसँगै आयो, त्यसले गर्दाखेरि निर्वाचित भएँ र त्यही भएर म भन्छु लामो मेरो राजनीतिक इतिहास छैन। म पनि आज राजनीतिमा म पहिलाको जस्तो यो लामो भाषण गर्ने, राजनीतिक कुरा गर्ने, अरूलाई गाली गर्ने, गफ दिने त्योबाट टाढा भएर म आफू पनि प्राविधिक विद्यार्थी हो। मैले यातायात इन्जिनियरिङमा जर्मनीबाट मास्टर्स गरेको र अब धेरैजनाले यातायात पूर्वाधार विज्ञको रूपमा पनि चिन्नु पनि हुन्छ। त्यो हिसाबले मेरो चाहिँ मुख्य मेरो राजनीति भने विकासको राजनीति हो। विकासमा के के समस्या छन्, पूर्वाधार निर्माण किन समयमा हुँदैनन्, त्यसलाई कसरी समयमा गर्ने, सार्वजनिक यातायात किन अव्यवस्थित छ, सडक दुर्घटनामा हरेक दिन चाहिँ एभरेजमा 7 देखि 8 जनाको चाहिँ मृत्यु हुन्छ भने त्यसलाई कसरी रोकथाम गर्ने, सडक सुरक्षा कसरी मजबुत गर्ने, सडकमा चाहिँ मान्छेलाई कसरी ज्यान जोगाउने भन्ने कुराहरू यी विषयमा चाहिँ म राजनीति गर्छु। विकासको एजेन्डा नै मेरो राजनीति एजेन्डा हो।
ठिक छ, त्यो विषयमा पनि हामी आउँछौँ। तर तपाईँले अघि भन्नुभयो नि जुन बालेनको क्रेज, रविको क्रेज भन्दै गर्दाखेरि यदि बालेन र रवि नमिलेको भए आज जुन तपाईँहरूले 182 सिट झन्डै झन्डै 2/3 यो सफलतासम्म तपाईँहरू पुग्नुहुन्थ्यो?
अब म मेरो लामो राजनीति अनुभव पनि छैन, त्यही भएर म ठ्याक्कै यही हो भनेर भन्न पनि सक्दिनँ। अब तर तपाईँले सोधिरहँदाखेरि मेरो आफ्नो चाहिँ यो चुनावी अभियानको अनुभवले के भन्छु भनेदेखि दुईजना नमिल्नु भएको भए यत्रो सिट आउँदैन थियो। यो कुरा त एकदमै प्रष्ट हो, यसमा कुनै दुई मत छैन। यो अहिलेको भोट भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई नेतृत्व गर्ने रविजी र बालेनजीकै कारणले आएको हो।
यो मिलेर नै यति भयो, नभए के हुन्थ्यो थाहा छैन,
नभएदेखि थाहा थिएन, अन्यलता भन्दा नि यति सिट आउँदैन थियो, त्यति कुरा त प्रष्ट हो।
अन्यलता छ।
किनभने हेर्नुहोस्, अब दुईजना व्यक्ति जसलाई चाहिँ जनताले आशा भरोसा राख्नु भएको छ, उहाँहरू मिलिदिएपछि चाहिँ जो कन्फ्युजनमा हुनुहुन्थ्यो नि मतदाताहरू, उहाँलाई पनि त्यो कन्फ्युजन हट्यो। अब देश बनाउने भने दुईजनाको नेतृत्व भन्ने चाहिँ क्लियर भयो नि त उहाँहरूलाई पनि। त्यो भएर त झन् त्यसले गर्दाखेरि त भोट त झन् बढ्यो नि, हैन?
जस्तो नयाँ बनेको सरकारमा चाहिँ तपाईँको पनि चर्चा थियो क्या, तपाईँ जुन क्षेत्रमा विज्ञ हुनुहुन्छ नि, खास गरी यातायात व्यवस्थापनमा होइन, त्यो विज्ञतालाई चाहिँ अब त्यही अनुसारको मन्त्रालय दिनुपर्छ र यो अहिलेको जुन समस्या छ खास गरी यातायात व्यवस्थापनको, त्यो समाधानको पाटोमा जानुपर्छ भन्ने चर्चा थियो। तपाईँको नाम चाहिँ कहाँबाट चुको, के भयो?
यस्तो छ, अब मलाई त अफिसियल्ली मेरो नाम चर्चामा छ भनेर मलाई कहिले थाहा पनि भएन, जानकारी पनि भएन। मैले पनि बाहिर बाहिर सुनेको कुरा हो, होइन। र हामी चाहिँ चुनाव लडिरहँदाखेरि, राजनीतिमा जाँदाखेरि सांसद बन्ने भनेर लडेको, मन्त्री बन्ने भनेर लडेको पनि होइन। र मन्त्री बने मात्र काम गर्न सक्ने, मन्त्री नबने काम गर्न नसकिने भन्ने पनि छैन। अहिले जुन भौतिक पूर्वाधार यातायात मन्त्रालय अहिले सहरी विकास पनि जोडिएको छ, त्यसमा माननीय मन्त्री सुनिल लम्साल आउनु भएको छ। उहाँ आफू पनि एकदमै काठमाडौँ महानगरपालिकामा काम गरेर अनुभव लिएको इन्जिनियर हुनुहुन्छ, एकदमै उपयुक्त चाहिँ पात्र हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब यो विषयमा अहिले मैले सहयोग गरिराखेको छु, सहयोग गर्न सुरु गरिसकेको छु र हामी उहाँलाई सफल पार्ने, यो सरकारलाई सफल पार्ने र देश बनाउने एजेन्डामा हामी अगाडि बढ्ने हो। यो बन्छ ऊ बन्छ भन्ने त्यो प्रतिनिधि पात्र मात्र हो। उहाँ मन्त्री बन्नु भनेको मै मन्त्री बन्नु सरह नै हो।
मन्त्री बन्नु नै पर्छ भन्ने त्यो लालच छैन।
छैन। म अस्तिदेखि चाहिँ उहाँ मन्त्री भएदेखि नै म लगभग हरेक दिन जस्तो चाहिँ मन्त्रालय जान्छु। उहाँलाई चाहिँ विभिन्न विषयमा अहिले मैले सहयोग गरिराखेको छु। उहाँले पनि तिमी नै यातायात मन्त्री हो भन्ने सम्झेर काम गर भन्नुभएको छ।
जस्तो अहिले बालेन नेतृत्वको सरकार बनेको लगभग हप्ता दिन हुन आँट्यो होइन, जुन स्पिडमा सरकारको काम भइरहेको छ नि, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ? खास गरी यो 100वटा योजना जुन छ सरकारको होइन, यसलाई कसरी हेर्नु भएको छ?
अनि यो त हामीले उद्देश्य नलिकन, टार्गेट नराखिकन केही पनि सफलता मिल्दैन। त्यही भएर टार्गेट राखियो, त्यो टार्गेटलाई मिट गर्ने हिसाबले हामी एक्सनमा गइसकेका छौँ र त्यो एचिभ हुन्छ। त्यही भएर अब पहिलाको सरकारहरूले चाहिँ गफ दिने, तर त्यो चाहिँ ठोस रूपले उद्देश्य पनि थाहा नहुने र कति दिनमा चाहिँ हामीले त्यो अचिभ गर्ने भन्ने पनि थाहा नहुने। तर अब अहिले चाहिँ हामीले चाहिँ ठोस कार्य, ठोस योजना एउटा चाहिँ समय तालिकामै राखेपछि त त्यो त सहज रूपमा त्यो प्राप्त गर्नलाई सहज भयो।
जस्तै त्यो 100वटा बुँदामा पनि नि तपाईँले अलिकति ध्यान दिएर हेर्नुभएको अथवा भनौँ यो कुरा चाहिँ महत्त्वपूर्ण छ भनेको के के छन्?
होइन, अब सुशासनका कुराहरू छन्। अब मैले हेर्ने त अब मुख्यत पूर्वाधार यातायात विषय नै हो, होइन। अब त्यसमा जुन हामी ब्लू बस चाहिँ महिलाको लागि सातै प्रदेशमा निःशुल्क चलाउँछु भनेका छौँ, होइन। अब एउटा चाहिँ यो लैङ्गिक यो ह्यारेसमेन्ट नहोस् भनेर चाहिँ जुन बसमा चाहिँ हामी CCTV camera जडान गर्ने भनिएको छ, होइन। यी चाहिँ सकारात्मक कदम हुन्, होइन। अनि त्यसपछि अब यो सार्वजनिक निर्माणको लागि जुन खरिद ऐन छ त्यसको पनि हामी चाहिँ सुधार गर्छौँ भन्ने कुरा आएको छ। यी चाहिँ हाम्रो चाहिँ एकदमै सकारात्मक कुराहरू चाहिँ हुन् मेरो आफ्नो सेक्टरमा चाहिँ। मैले चाहिँ जुन मेरो दखल छ त्यो सेक्टरमा चाहिँ यी कुराहरू आएको छन् र सार्वजनिक यातायातलाई व्यापक रूपमा सुधार गरेपछि मात्रै यातायात प्रणाली सुधार हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट आएको छ। त्यसले चाहिँ सडक सुरक्षालाई मजबुत गर्छ र जुन एउटा आज चाहिँ सार्वजनिक निर्माणमा जुन एउटा व्यतिथि छ, समयमा नबन्ने, स्तरीय नबन्ने, त्यसको लागि जुन यो खरिद ऐनमा सुधार गर्नुपर्ने भनिएको छ ती पनि गर्ने भनेर हामी अगाडि बढिसकेका छौँ।
जस्तो यो महत्त्वपूर्ण कागजातहरू राज्यले घर घर पुर्याउने जुन खालको छ नि चर्चा होइन, अब हुलाक सेवा मार्फत ड्राइभिङ लाइसेन्स, नागरिकता, पासपोर्ट जस्ता महत्त्वपूर्ण कागजातहरू चाहिँ राज्यले घर घर पुर्याउँदैछ, यो सम्भव छ?
अब हामीले चाहिँ पहिलेदेखि नबुझेको के हो भन्दा हामीले हुलाकको महत्त्वै बुझेनौँ, होइन।
आज तपाईँ थाहा छ नि, जर्मनी, नेदरल्यान्ड जस्ता देशहरू त थाहा छ नि तपाईँ हामीलाई, त्यो देश चाहिँ कति विकसित छ, जापानै भनौँ कति विकसित छ, त्यहाँको चाहिँ यो हुलाक कति स्ट्रङ छ, त्यहाँको चाहिँ तपाईँको अफिसियल डकुमेन्टहरू सबै तपाईँको पोस्ट बक्समा आउँछ है, पोस्ट बक्समा आउँछ।
हजुर।
पासपोर्ट होस्, अन्य चिठीपत्र, महत्त्वपूर्ण कागजातहरू तपाईँको हुलाक मार्फतै आउने हो। म आफू जर्मनीमा बसेको भएर जर्मनीमा पनि त्यही हो, हुलाकको त्यति महत्त्व छ क्या, हामीले नबुझेको हो। त्यही भएर यो कुरालाई हामीले पनि लागू गर्नुपर्छ। जुन अहिले सरकारले हुलाकको महत्त्व बुझेर जुन ल्याएको छ त्यो एकदमै प्रभावकारी हुन्छ। हामी जति नै डिजिटल भने पनि हामीले चाहिँ यस्ता महत्त्वपूर्ण अब पासपोर्ट होइन, नागरिकता भयो, लाइसेन्सहरू भयो होइन। अब हुन त हामी अब लाइसेन्स पूर्ण रूपमा डिजिटल जाने भनेर हामी अगाडि बढिसकेका छौँ, त्यो कार्य पनि सुरु गरिसकेका छौँ। तर पनि कति अब चाहिँ हार्ड कपी नै चाहिने चिज त अब पोस्ट अफिसबाटै आउँछ। यो चाहिँ एकदमै राम्रो सकारात्मक कुरा हो, त्यसलाई लागू हुन्छ।
अब अर्को विषय नि, जसरी अहिले सरकारले पूर्व उच्च पदस्थ व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा, सम्पत्ति छानबिन गरिरहेको छ नि, त्यसमा चाहिँ पहिले चाहिँ रासपकोबाट सुरुवात गर्नु पर्यो भन्ने पनि त्यो काहीँ कतै सुनिन्छ कि?
होइन, अब त्यो त सबैबाट सुरु भइहाल्छ। अब सुरुमा त तपाईँको जसले
आफ्नोबाट सुरु गर्दा चाहिँ अलिकति पोजिटिभ मेसेज जान्थ्यो कि?
होइन, रासोपामा त्यस्तो हुनु पनि पऱ्यो नि त। फेरि अहिले त रासोपा त सरकारमा त भर्खर गएको छ होइन। अब यो देशलाई यो हालतमा पुर्याउनेबाट नै सुरु गर्नु पऱ्यो नि। रासोपाको पनि त्यसमा कोही छ चाहिँ गर्नुपर्ने, त्यो त रासोपाको पनि जान्छ, मै जान्छु। तपाईँ अहिले मसँग बोलिरहनु भएको छ, तपाईँको पनि समस्या छ भने तपाईँ पनि अनुसन्धानमा पर्नुहुन्छ, जो पनि पर्छ। यो त हरेकलाई लाग्ने नियम हो। हिजोको दिनमा पो पावर हुनेलाई नलाग्ने, पावर नहुनेलाई चाहिँ कानुन लाग्ने थियो। अब त सबैलाई समान हुन्छ भन्ने कुरा त यो सरकारले प्रष्ट रूपमा देखाइसकेको छ।
तेरो मेरो हुँदैन, अब
हुँदैन, हुनु नि हुँदैन, भयो भने त देशै बन्दैन नि।
आफ्नोलाई जोगाउने अरूलाई थुन्ने
त्यो सम्भवै छैन,
रासपा सरकारमा त्यस्तो चल्दैन।
त्यो चल्दैन।
यो भदौ 23 को घटनालाई लिएर जसरी पूर्व प्रधानमन्त्री र गृहमन्त्री पक्राउ परे नि, यो जायज छ?
अब त्यो रिपोर्टमा जे छ त्यही अनुसारले अगाडि बढ्ने हो।
रिपोर्ट अधुरो छ भनिएको छ, अपुरो छ भनिएको छ,
यो जायज नाजायज भन्ने कुरा यसमा छलफल गर्न आवश्यकै छैन। रिपोर्ट आएको छ, नेपाल सरकारले त्यो अनुसारले अगाडि बढ्ने
रिपोर्ट बायस छ भन्ने छ कि
हो। यसमा त छलफल गर्नै परेन। अब रिपोर्ट आइसकेको छ, अब रिपोर्टलाई यो छ त्यो छ भन्ने नै भने एउटा अध्ययन गरेर एउटा चाहिँ
होइन? तपाईँ पनि निर्वाचित सांसद हो होइन, देशको नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ, प्रतिशोध साध्य भनिएको छ।
अब तपाईँलाई चुनावमा निर्वाचित भइसकेपछि धाँधली भयो भन्छ कसैले भने त्यसको पछि लाग्ने हो त? होइन नि। त्यही हो, अब रिपोर्ट आएछ, त्यो रिपोर्टलाई कार्यान्वयन हुन्छ। अदालतले कुनै निर्णय गर्छ भने अब प्रतिशोध ऊ यो भनेर चाहिँ गर्ने हो भने त देशमा त कानुनी शासन लागू हुन्छ त हुँदैन नि त। त्यही भएर यसमा अब के छलफल गर्ने, रिपोर्ट आइसकेको छ, अब रिपोर्ट लागू हुन्छ।
रिपोर्ट जे आयो त्यही लागू हुनुपर्छ। 24 गतेको घटना छैन भन्ने छ त्यहाँ।
होइन, अब त्यो मैले पनि राम्रोसँग त्यो रिपोर्ट हेरेको छुइनँ। अहिले पनि मैले भने मेरो चाहिँ अब प्रमुख विकासको एजेन्डा हो होइन,
तपाईँ विकास निर्माणमै केन्द्रित हुनुहुन्छ।
केन्द्रित हुन्छु म चाहिँ। मलाई त्यतातिर सोध्नुहोस् क्या धेरै।
यातायात व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ? जस्तो हाम्रो जस्तो देशमा होइन, अहिले काठमाडौँमै पनि तपाईँ यहाँबाट न्यु रोडसम्म जानु पर्यो भने जाम हेर्नुहोस् त कति बस्नुपर्छ,
हो, त्यही त समस्या छ। त्यही एजेन्डा बोकेर त म आज राजनीतिमा आएको हो। म त यो यातायात प्रणालीमा समस्या नभइदिए भए सायद राजनीतिमा पनि आउँदैन थिएँ होला।
त्यसको के छ समस्याको समाधान?
अब हेर्नुहोस्, हाम्रो चाहिँ के हो त भन्दा खालि हामी सडक बनाउने भनेर मात्र केन्द्रित भयौँ। समस्या आयो कि सडक चौडा गरौँ, जाम कम हुन्छ भन्ने रणनीति हामीले चाहिँ अपनायौँ। त्यसले गर्दाखेरि खालि सडक चौडा गर्ने, सडक पिच गर्ने भन्दा हामीले अर्को विकल्पै देखेनौँ। गर्नुपर्ने के हो त भन्दा सडक बढाउने होइन कि सवारी सङ्ख्या चाहिँ घटाउने हो क्या। हो, त्यो सवारी सङ्ख्या घटाउन के गर्नुपर्छ भन्दा सार्वजनिक यातायात व्यवस्थापन गर्नु पर्यो। हामीले सार्वजनिक यातायात व्यवस्थापन गरेनौँ। सडकमा चाहिँ अरबौँ खरबौँ लगानी गर्ने, तर सार्वजनिक यातायातमा चाहिँ लगानी नगर्ने समस्या त त्यो भयो नि। तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा 50 सिटर बसको कुरा गरौँ। 50 सिटर बसले 50जना सिटमा बस्नुहुन्छ, अर्को 25जना उभिनुहुन्छ। 75 जना त एउटा चाहिँ बसले यात्रा गराउँछ नि। अब 75 जना यात्रा गराउनलाई हामीलाई कतिवटा चारपाङ्ग्रे चाहियो त भन्दा कम्तीमा पनि 37-38वटा चाहिँ चाहियो। दुईजना एउटामा बस्छ एभरेज भन्यो भने पनि। अनि 37वटा कारले कभर गर्ने स्पेस र एउटा बसले कभर गर्ने स्पेस एउटै हुन्छ त? हुँदैन नि त।
हुँदैन।
हो, त्यही भएर नै हाम्रो जाम भएको हो। धेरै निजी सवारी साधन भएर चाहिँ जाम भएको हो। त्यही भएर ठुला ठुला बसहरू चलाउन सक्यो भनेदेखि हाम्रो निजी सवारी साधनहरू अथवा सवारी सङ्ख्या कम हुन्छ, त्यो भएर त ट्राफिक जाम कम भइहाल्छ। आज म सार्वजनिक यातायातमा यात्रा गर्छु, कति चाहिँ मलाई फाइदा छ भन्दा मेरो त फोन आइरहन्छ, म त निर्वाचित मान्छे, म आफै गाडी चलाएँ भने मैले फोन उठाउन पाउँछु, फोन गर्न पनि भएन, त्यो त सुरक्षाको दृष्टिकोणबाट। त्यही भएर म के गर्छु, सार्वजनिक यातायातमा चाहिँ यात्रा गरिराखेको छु होइन। भनेपछि सबैजना सार्वजनिक यातायातमा यात्रा गर्न त के हुनु पर्यो भन्दा सुरक्षित हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, भरपर्दो हुनु पर्यो नि त। त्योभन्दा तपाईँ पनि किन मोटरसाइकल अथवा गाडी, निजी गाडीमा यात्रा गर्नुहुन्छ? हो, हामी अब त्यो मोडल ल्याउने हो क्या, सार्वजनिक यातायातलाई व्यवस्थापन गर्ने।
होइन, फेरि व्यक्तिहरू सुविधामुखी भए, सुविधाभोगी भए होइन।
आज तपाईँ के चढ्नुहुन्छ?
म त बाइकै चढ्छु।
तपाईँ बाइक चढ्नुहुन्छ। तपाईँ बाइक किन चढ्नु भयो भन्दा तपाईँ सार्वजनिक यातायात व्यवस्थित नभएर होइन। नभए तपाईँलाई बाइक चढ्न कति गाह्रो छ, घाम लाग्दा नि समस्या, पानी पर्दा नि समस्या, मोटरसाइकलले हो धेरै दुर्घटना भएर मृत्यु हुने, पार्किङ पाउनुहुन्न, पार्किङ पायो भने पैसा तिर्नुहुन्छ, ट्याक्स पनि यति धेरै महँगो छ। तपाईँ रहरले चढायो होइन क्या, तपाईँ धेरै चाहिँ बाध्यताले नै चढ्नु भएको क्या।
भनेको
कोही सीमित हुन्छन् रहरले चढ्ने, त्यो चढ्न पाए हो, तर हाम्रोमा त आज बाध्यता नै छ त चढ्ने। त्यसले गर्दाखेरि त्यो बाध्यता अब हामी हटाउनु पर्छ क्या। त्यो भयो भने सवारी सङ्ख्या कम हुन्छ, त्यो भयो भने ट्राफिक जाम कम भइहाल्छ। र संसारभरि नै यातायात प्रणाली सुधार गर्ने हो भनेदेखि सार्वजनिक यातायात सुधार गर्नुपर्छ भन्ने नै हो, जुन हामीले नेपालमा बुझ्न नसकेर आज समस्या खेपिराखेको छौँ, त्यसलाई हामी सुधार गर्छौँ देशैभर।
देशैभर।
त्यही भएर तपाईँले चाहिँ देख्नुहुन्छ नि ब्लू बस चलाउने भनेर हाम्रो त यी एजेन्डा हुन् भनेर प्रश्न आइसक्यो त साह्रै
अनि त्यो त तपाईँहरूले चितवनमा पनि चलाउनु भयो, तर व्यवस्थित भएन भन्ने पनि छ।
होइन। त्यो हिजो हाम्रो सरकार नहुँदाखेरि विभिन्न समस्या आए, फेरि सञ्चालन भइसकेको छ, अब सातैवटा प्रदेशमा जान्छ र यसलाई सुधार भइहाल्छ।
र तपाईँको ध्यान चाहिँ त्यतैतिर केन्द्रित छ होइन? अघि
मेरो ध्यान त त्यसैतिर केन्द्रित छ। म हिजोको दिनमा हुनु पर्यो, पूर्वाधारहरू समयमा बन्नु पर्यो र हाम्रो पूर्वाधार जति पनि बनाइन्छ तिनले चाहिँ कतै न कतै उत्पादनसँग जोडिनु पर्यो।
यातायात व्यवस्थापन हुनु पर्यो।
यो घर घर टोल टोल एउटाको घर टुप्पामा बनाउँछ, त्यहाँ सडक बनाउनलाई चाहिँ पैसा खर्च गर्ने, अब यस्ता सिस्टमलाई चाहिँ परिवर्तन हुनुपर्छ। अब सडक भने कि पर्यटनसँग जोडिनु पर्यो, कि कृषिसँग जोडिनु पर्यो, कि चाहिँ उद्योगसँग जोडिनु पर्यो, कतै न कतै उत्पादन हुने क्षेत्रसँग जोडिनु पर्यो क्या। अनि मात्र त्यसले प्रतिफल दिन्छ क्या। प्रतिफल नदिने लगानीले त त्यो त उयो बालुवामा पानी मिसा जस्तै त हो नि। तपाईँको ए टुप्पामा चाहिँ एउटा घर बनाउँछ, अनि त्यहाँ चाहिँ जब निर्वाचनमा चाहिँ नेता जान्छन्, यो भोट मलाई दिनुहोस्, सडक बनाइदिने जिम्मा मेरो भनेर भन्छ। अनि उहाँको दौडधुप बजेट हाल्न, बजेट हाल्छ, अनि एउटा टुप्पोमा घर हुन्छ, त्यहाँ बाटो लगेर न हाम्रो सबै पैसा त्यहीँ खर्च गरेको। तपाईँलाई एउटै उदाहरण दिन्छु, जस्तो अहिले मैले सिन्धुली क्षेत्र नम्बर 2 मा चुनावी अभियानमा हेरेको, हाम्रो गाउँपालिकामा अब टोल टोल जता पनि अहिले त तपाईँको ट्र्याक खनिएको छ।
अब त्यसो
त्यही पिच बनाउने हो भने 20 वर्षको हाम्रो बजेट लगाएर त्यहाँ खनाए पनि सबै सडक पिच हुँदैन कि, एउटै क्षेत्रको चाहिँ सडक भनेपछि त्यो हिसाबले त हाम्रो विकास हुँदै हुँदैन नि।
अनि तपाईँले भने जस्तो तपाईँको निर्वाचन क्षेत्रका कैयौँ गाउँहरू बस्तीहरूमा अझै त्यो मोटर बाटो पुग्ने ठाउँ छैन, अझै यातायात होइन व्यवस्थित तरिकाले जान सक्ने ठाउँ छैन। त्यसमा पनि त अब त्यहाँ चाहिँ उत्पादन हुँदैन अथवा भनौँ त्यहाँबाट चाहिँ आम्दानी गर्न सकिँदैन भनेर त्यो जनजीवनलाई नै सहज हुनको लागि जुन यातायातको बाटो चाहिन्छ त्यतातिर पहल नगर्ने भन्ने पनि हुँदैन होला फेरि।
होइन, त्यहाँ त केही न केही त उत्पादन त भइ नै रह हुन्छ नि। जस्तो त्यहाँ पनि त तपाईँको कृषि हुन्छ होइन, त्यो कृषिलाई उन्नत हिसाबले अगाडि बढाउनु पर्यो होइन, त्यसरी चाहिँ सोच्नु पर्यो क्या। अब अहिले ठ्याक्क मैले तपाईँलाई भन्दा उत्पादनसँग नजोड्ने ठाउँमा चाहिँ के सडक चाहिँदैन भन्न खोजे होइन क्या।
फेरि तपाईँको निर्वाचन क्षेत्रका मतदाताले हेर्नुभयो भने फेरि अर्को अर्थ लाग्ला।
होइन, यस्तो हो क्या, हामीले कसरी बुझ्नुपर्छ भन्दा हामी निर्वाचनमा जित्नुपर्छ भनेर चाहिँ गलत काम गऱ्यौँ भने त्यसले सही ठाउँमा पुर्याउँदैन क्या। आज तपाईँ हेर्नु न, सिन्धुलीको क्षेत्र नम्बर 2 बनेर अथवा सिन्धुली जिल्ला मात्र बनेर त नेपाल बन्दैन नि त, होइन? नेपाल बन्यो भने त सिन्धुली बनेको हो त। त्यो हिसाबले हामीले सोच्नु पऱ्यो क्या। हिजोको दिनमा तपाईँको होइन, तपाईँको जो जो ठुल्ठुलो नेता हुन्छन् होइन, जस्तै शेरबहादुर देउवा हुनु भने उहाँको ठाउँमा बजेट हुने होइन, यता झापामा धेरै बजेट जाने, चितवनमा धेरै बजेट जाने, आखिरमा ती दुई तिनवटा जिल्लामा धेरै बजेट गएर नेपाल बन्यो त? बनेन नि त। त्यही भएर नेपाल बन्यो भने चाहिँ हरेक ठाउँ बन्छ क्या। हामी त्यो सोचको साथ अगाडि बढ्ने हो। सिन्धुलीमा
सिन्धुली 2 को बारेमा चाहिँ के सोच्नु भएको छ त?
होइन, सिन्धुली 2मा पनि त जस्तो अहिले हामीले हेर्दाखेरि त्यहाँको प्रमुख समस्या भनेको बाढी नियन्त्रण, एकदमै धेरै खोलाहरू छ, सधैँ जग्गा कटान हुने समस्या छ, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। सिन्धुलीमा चाहिँ तपाईँको गौरवशाली इतिहास छ, जस्तै ब्रिटिस सेनालाई चाहिँ हराएको चाहिँ सिन्धुली गढी, जितपुर गढीहरू छन्। भनेपछि यति धेरै पर्यटकीय जिल्लाको रूपमा व्यवस्थापन गर्न, विकास गर्ने चाहिँ त्यतातिर फोकस गर्ने हो होइन। कृषि प्रधान देश हो, त्यहाँ मल समयमा पाउनु पर्यो, सिँचाइ हुनु पर्यो, बजार पाउनु भयो, बिचौलियाले कमाउने स्थितिको चाहिँ निर्मूल हुनु पर्यो। त्यहाँ चाहिँ रोजगारीको लागि चाहिँ उद्योगहरू लानको लागि पहल गर्नु पर्यो, भएका उद्योगलाई पनि चाँडो चाहिँ उत्पादनमा जान सहजीकरण गर्नु पर्यो, कृषिलाई आधुनिकीकरण गर्नु पर्यो। यस्तो योजनाहरू हामी सिन्धुलीमा लान्छौँ क्या,
त्यो तपाईँले पहल गर्नुहुन्छ।
म पहल गर्छु त्यो कुरा। अब हामी चाहिँ खालि एकजना दुईजनालाई हुने होइन क्या, समाजलाई हुने, देशलाई हुने, त्यो हिसाबले सोच्नु पऱ्यो क्या। पहिलाको जस्तो मेरो क्षेत्र हो, यहाँ म जित्नको लागि अरबौँ चाहिँ मेरो क्षेत्रमा खर्च होस्, खर्च गर्नुपर्छ भनेर जुन बजेट राख्ने परिपाटी भयो त्यसले नै देश बनेन नि त। आखिर चाहिने ठाउँमा चाहिँ बजेट नहाल्ने, नचाहिने ठाउँमा लगेर चाहिँ भ्यू टावरमा चाहिँ अरबौँ खर्च गरेर नि त देश त्यस्तो भयो नि त। त्यो कुरा त उत्पादन गर्न एउटा फ्याक्ट्री खोलिदिएको भए त त्यसमा त हजारौँले रोजगारी पाउँथे नि त, अन्त जय जयकार गरिहाल्थ्यो नि, देश बनिहाल्थ्यो नि। अनि नचाहिने पूर्वाधार भ्यू टावरहरू चाहिँ बनाइदिने अरबौँ खर्च लाएर त्यसबाट केही उत्पादन नहुने, रोजगारी सिर्जना नहुने, अनि फ्याक्ट्री चाहिँ भएको पनि बन्द हुने, फ्याक्ट्री आधुनिकीकरण गर्नको लागि बजेट नहुने, भएको फ्याक्ट्री पनि बन्द हुने, रोजगारी गुम्ने, अनि उत्पादन कम भएपछि बाहिर देशबाट आयात गरेर खाने, अनि भएको चाहिँ हाम्रो यहाँको पैसा पनि बाहिर देशमा जाने, अनि त्यसले गर्दा नै देश सुदृढ हुन नसकेको हो। अब हामी त्यसलाई चाहिँ सुधार गर्ने
तपाईँ देश बनाउने अभियानमा जोडिनु भयो रासपामा।
एकदम देश बनाउने अभियानमा र रास्वपाले देश बनाउँछ, रविजी बालेनजीले चाहिँ नेतृत्व गर्नुहुन्छ भन्ने कुरा विश्वास गरेर म पार्टीमा जोडेँ। हो।
रासपा बाहेक अरूमा विश्वास लागेन?
अरूमा विश्वास लागेन, अरूको त देखियो पनि होइन, अरूको देखियो पुराना पार्टीहरूको।
तर देश बिगार्ने त फेरि कर्मचारी पनि हुन् भन्छन् नि।
कर्मचारीलाई त नेताले बिगारेका हुन् नि। अस्ति चाहिँ हाम्रो कोशी प्रदेशको कि सुदूरपश्चिमको सांसदहरूसँग सम्माननीय प्रधानमन्त्रीज्यूले भेट्नु भएको रहेछ। त्यतिखेर चाहिँ एकजना एमालेको सांसदले चाहिँ कर्मचारीहरू त कामै गर्दैनन्, भ्रष्ट छन् भन्नुभएको रहेछ। अनि प्रधानमन्त्रीज्यूले चाहिँ त्यो बनाउने तपाईँहरूले होइन, तपाईँहरूले नि त त्यस्तो बनाउनु भयो भन्नुभयो। कति सटिक उत्तर आयो। उहाँहरू यत्रो वर्षसम्म शासन गर्ने, कर्मचारी तन्त्रलाई उहाँहरूले व्यवस्थापन गर्ने, अनि आज कर्मचारी त्यस्तो छन् भनेर कम्प्लेन गर्ने भने त्यो बनाउने त पुरानो दलको नेताहरू रहेछन् भन्ने त प्रश्न भयो नि त।
तपाईँ चाहिँ कुनै पार्टीसँग आबद्ध हुनु भएन है?
कहिले पनि भएन।
कर्मचारी तन्त्र चाहिँ हाबी छ छैन नेपाली राजनीतिमा?
अनि कर्मचारी तन्त्र त हाबी हुने भइहाल्यो नि। कर्मचारी भनेको के हो त? देशको चाहिँ स्थायी सरकार भने त कर्मचारी होइन। कर्मचारी र राजनीति चाहिँ एउटै ट्र्याकमा वेभलेन्थमा गयो भने पो देश विकास हुने हो त। राजनीतिकले चाहिँ नीति नियम प्रक्रियामा चाहिँ स्पष्टता दिने हो, कानुन बनाउने हो, त्यसले डेलिभरी गर्ने काम त कर्मचारीको हो नि त। तपाईँको पासपोर्टमा त राजनीतिज्ञले सही गर्दैन नि, नागरिकतामा त सिडिओले नै सही गर्नुपर्छ नि त, ऊ त कर्मचारी हो नि त। तर पहिला जस्तो झुलाउने घुमाउने यो भएन त्यो भएन भन्न नपर्ने गरेर हामीले नियम कानुन प्रक्रिया स्पष्ट बनाउने हो क्या राजनीतिबाट।
यो बालेन नेतृत्वको सरकारलाई चाहिँ नि कर्मचारीहरूको सहयोग छ, के पाउनुभएको छ?
हेर्नुहोस्, अब आज कुनै एउटा निष्पक्ष संस्था छ भनेदेखि लोकसेवा हो नि नेपालको, पत्याउनुहुन्छ नि होइन?
त्यही हो,
भनेपछि त्यहाँबाट यत्रो प्रतिस्पर्धा गरेर आएको कर्मचारीहरू त विज्ञ नै हुनुहुन्छ, जान्ने नै हुनुहुन्छ, डेलिभरी गर्न सक्षम हुनुहुन्छ भन्ने कुरामा त दुई मत छैन नि। तर हामीले उहाँहरूलाई विधि प्रक्रिया, नीति नियम कानुन कसरी बनाइदिएको छौँ, हामीले उहाँहरूलाई कसरी चाहिँ काम गराइराखेको छौँ, त्यसमा धेरै भर पर्ने हो नि त। त्यही भएर हामी सही ठाउँमा उभिएर हामीले चाहिँ हाम्रो भिजन सुनायौँ, हाम्रो एक्सन प्लान सुनायौँ, उहाँहरूलाई कन्फिडेन्समा लियौँ, उहाँहरूलाई सहज काम गर्न बनाइदियौँ भने त उहाँहरूले त काम गरिहाल्नुहुन्छ, काम गर्न सक्षम कर्मचारी हुनुहुन्छ।
त्यसमा दुविधा छैन।
त्यही हो, हामी चाहिँ सही ठाउँमा उभिनुपर्छ। हामी चाहिँ नैतिकता बिर्सिनु भएन। हाम्रो जीवनशैलीमा चाहिँ एकदमै सिम्पल जीवनशैली बिताउनुपर्छ। उहाँहरूलाई यस्तो हुनुपर्छ भनेर देखाउने त फेरि राजनीतिक नेतृत्व हो नि त। हामी सही ठाउँमा उभियौँ भने ब्युरोक्रेसीले डेलिभर गर्छ। मेरो आफ्नो अनुभवले नै यही भन्छ।
नेतृत्व सही हुनु पर्यो।
त्यो त हुनु पर्यो, नेतृत्व त सही हुनु पर्यो। बाटो देखाउनेले नै गलत बाटो देखायो भने त फलोवर त सबै गलत बाटोमा गइहाल्छन् नि। त्यही भएर जसले नेतृत्व गर्छ ऊ सही बाटोमा हिँड्यो भने सबै सही बाटोमै पछ्याउँछन् नि त। त्यो हो नि त सही लिडर। आज हामीलाई त्यो चाहियो हो नि त।
तपाईँको परिवार चाहिँ काठमाडौँ हो कि?
मेरो बुवा मम्मीको सिन्धुलीमै बस्नुहुन्छ, म चाहिँ काठमाडौँमै जागिर खाएर बसिरहेको हो। मेरो श्रीमतीको पनि काठमाडौँमै जागिर छ, मेरो बच्चाहरू पनि काठमाडौँमै पढ्छन्।
परिवार समग्रमा काठमाडौँमै हुनुहुन्छ?
काठमाडौँमा, बुवा मम्मी चाहिँ सिन्धुलीमा बस्नुहुन्छ।
सिन्धुली कुन ठाउँ?
सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 4 ढुङ्ग्रेघाँस।
जस्तो तपाईँको पार्टीमा नि पछिल्लो समय रवि लामिछानेको खुबै यो आदर्श पुरुषको रूपमा नाम लिइन्छ कि त्यागी नेताको रूपमा, उहाँको त्यागलाई चाहिँ तपाईँहरू जस्तो उहाँको निर्वाचित सांसद उहाँको पार्टीको तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, उहाँले त अब त्याग गरेको त स्पष्ट देखिहालिन्छ नि। उहाँले त्याग गरेर चाहिँ अब बालेनसी लगायत अन्यलाई पनि पार्टीमा एकीकरणमा लिएर आउनुभयो। त्यसले नै त बलियो भयौँ त राष्ट्रिय स्वतन्त्र पार्टी, होइन? अब म पनि जागिर खाइरहेको मान्छे, उहाँहरूले गर्नुहुन्छ भन्ने एउटा कन्फिडेन्सले नै पार्टीमा जोडिया हो नि त, होइन? त्यो हिसाबले उहाँको त्याग स्पष्ट देखिन्छ।
गृहमन्त्रीको जुन यो अहिलेको स्पिड छ नि काम गराइ, यसलाई कसरी हेर्नुभएको छ?
जनताले खोजेको यही हो त। जनताले त स्पिड खोजेको, स्पिड दिनुभएको छ, राम्रो हो।
सुझाव के छ उहाँलाई?
सुझाव यस्तै राम्रो काम गर्दै जानु, जनताले मन पराउने काम गर्न जानु, होइन? गल्ती गर्नेलाई नछोड्नु, त्यही हो।
भ्रष्टहरू पकाड्नु।
कारबाही गर्नु पर्यो, यो जसले गल्ती गरेको छन् कारबाही गर्नु पर्यो। भोलि हामीले गल्ती गरेका छौँ भने पनि हामीलाई पनि कारबाही होस् भन्ने हिसाबले अगाडि बढ्नु पर्यो।
अन्तिममा केही छ?
अब हेर्नुहोस्, अब नयाँ सरकार बनेको छ, हामी सबैजना चाहिँ यो सरकारलाई सफल बनाउन हामी लाग्छौँ।
हजुर।
हामी एउटा योद्धा जसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब त्यही भएर मलाई अहिले अब हिजोको दिनमा मलाई चाहिँ मेरो साथीभाइ भनेको र आशिष गजुरेललाई चाहिँ यो मिडियामा ल्याउने, यातायात पूर्वाधार विज्ञको रूपमा प्रस्तुत गर्ने चाहिँ यति धेरै पत्रकारहरू हुनुहुन्थ्यो। आज हामी कम बोलौँ, इन्टरभ्यू नदिउँ भन्दा पनि साथीभाइले यति धेरै चाहिँ फोन गर्नुहुन्छ। त्यही भएर कति ठाउँ स्केप गर्न सकिँदैन, कति ठाउँ जानै पर्छ, इन्टरभ्यू दिन गइराखेको छौँ। तर हामी अब यस्तो धेरै बोलेर भन्दा कामले नै गरेर देखाउने हो। त्यो भनेको बोल्दै नबोल्नु भनेको पनि होइन, होइन? त्यही भएर हामी चाहिँ एउटा चाहिँ सरकारको योद्धा भएर चाहिँ हामी पनि काममा लागिसकेका छौँ र हामी कामले नै देखाउने हो, हामी देश बनाउने हो। देश बनेपछि जिल्ला पनि बन्छ। यो चाहिँ हाम्रो जिल्लाको साथीहरूले पनि बुझ्नुपर्छ। त्यही भएर अब पहिलाको जस्तो यहाँ सडक बनाउन 3 करोड बजेट, यता खानेपानीको लागि 1 करोड बजेट भनेर चाहिँ हामी कुद्नु हुँदैन। एउटा देशलाई चाहिँ जुन हामीले आर्थिक विकास 7% चाहिँ जुन आर्थिक विकासको लक्ष्य लिएका छौँ, 12 लाख रोजगारी, हाम्रो जिडिपीलाई चाहिँ 5 देखि 7 वर्षमा चाहिँ एउटा ठाउँमा पुर्याउने हैन, अझ 45 अर्ब अमेरिकन डलरलाई चाहिँ हामी चाहिँ 100 अर्ब अमेरिकन डलरमा पुर्याउने भनी जुन लिएका छौँ हैन। पर क्यापिटा इन्कमलाई आज 1450बाट 3000 अमेरिकन डलर पुर्याउनु भने त्यो लक्ष्य प्राप्तिको लागि बजेट विनियोजन हुन्छ, त्यसरी चाहिँ अगाडि बढ्छ। त्यही भएर हाम्रो ठाउँमा यो पिच बनेन यो बनेन भनेर धेरै हामीले चिन्ता गर्नु पर्दैन। देश बन्ने खालको बजेट आउँछ र देश बन्छ। यही हिसाबले हामी चाहिँ पूर्ण रूपमा योद्धाको रूपमा काममा अगाडि बढिसकेका छौँ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।